भूपेन्द्रको दाई विदेशबाट आएसँगै भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या थपिएको छ। ओ साथीहरू, दाजुबाट ऋण लिएर भूपेन्द्रले सहरमा घर बनाएका थिए अनि बिजनेस चलाएका थिए, तर अब भने त्यो दाजुको पैसा मैले कसरी तिर्नु भनेर भूपेन्द्र धेरै दुखी र निराश भएका छन् अनि राम्रोसँग मन लगाएर काम पनि गर्न सकेका छैनन्। अर्कोतिर विदेशबाट आएका दाईले भने त्यति धेरै लगानी गरेर चलाएको बिजनेस घाटामा गइरहेको छ भन्ने कुरा पनि थाहा पाएका छन्। यति लामो समयदेखि तिमीहरू बिजनेस चलाएर बसेका छौ अनि अझै पनि घाटामा छ भन्छौ, यसरी त कसरी फाइदा हुन्छ अनि लगानी गरेको पैसा पनि डुब्छ भन्दै उनी निराश परेका छन्। अर्कोतिर भने विदेशबाट आएकी भाउजूले भुन्टीलाई गलत सोच्न थालेकी छिन्। सायद अब भने भुन्टी र भुन्टीकी भाउजूको सम्बन्ध पनि नराम्रो हुन्छ होला। यो सबै कुराहरू भुन्टी सिरियलको नयाँ भागमा भएका छन्। आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के के भयो भन्ने विषयमा पुरा चर्चा गर्नेछौँ अनि नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा पनि हामी थोरै अनुमान लगाउनेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रका दाजु भाउजू विदेशबाट एक्कासी कसैलाई पनि खबर नगरिकन नेपाल आएका छन्। यो देखेर भूपेन्द्र छक्क पर्छन्। दाजु भाउजूले त खबरै नगरी नेपाल आउनुभएछ, हामीलाई खबर गर्नुभएको थियो भने हामी तपाईँहरूलाई लिन त आउँथ्यौँ भन्दै भीमले आफ्नो दाजु भाउजूलाई भन्छन् भने तपाईँहरू आएर त हामीलाई त ठुलो सरप्राइज भयो भनेर उनीहरूले भन्छन्। आफ्नो दाजु भाउजूसँग भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको पनि परिचय गराउँछन्, किनभने भूपेन्द्रको बिहे हुनुभन्दा अगाडि नै भूपेन्द्रका दाजु भाउजू विदेश गएका थिए, तर अहिले भने उनीहरू आएका छन् अनि भुन्टी भूपेन्द्रकी श्रीमती रहेछ भन्ने कुरा पनि थाहा पाइसकेका छन्। त्यति मात्र नभएर भुन्टी पढ्नको लागि भर्खर स्कुल जाँदैछिन् भन्ने कुरा पनि भूपेन्द्रका दाजु भाउजूले थाहा पाउँछन्। त्यस पछाडि भने दाजु भाउजूको हेरविचार गर्नको लागि भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई घरमा नै राख्छन् अनि आफू र भुन्टी भने आफ्नो काम गर्नतिर लाग्छन्। भूपेन्द्र आफ्नो अफिसतिर लाग्छन् भने भुन्टी पनि पढ्नको लागि स्कुलतिर जान्छन् अनि विदेशबाट आएका दाजु भाउजूको हेरविचार गर भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई भने घरमा नै राखेका छन्। त्यस पछाडि भने भीमले आफ्नो दाजु भाउजूलाई घरभित्र लिएर जान्छन्। यसरी अचानक दाजु भाउजूहरू विदेशबाट आएको देखेर भीम भने धेरै खुसी भएका हुन्छन्। न त दसैँ तिहार न त बिहे, तपाईँहरू यसरी अचानक कसरी नेपाल आउनुभयो भन्दै भीमले आफ्नो दाजु भाउजूसँग प्रश्न गर्दा दाइले भने जवाफमा अनि आफ्नै देश आफ्नै घर आउन पनि कुनै कारण चाहिन्छ र हामीलाई घर आउन मन लाग्यो हामी आयौँ भनेर दाइले भन्छन्। यसरी अहिले भने अस्ट्रेलियामा बसेर काम गर्ने अनि उतै आफ्नो परिवार पालिरहेका भूपेन्द्रका दाई भने आफ्नो सम्पूर्ण परिवार लिएर अहिले भने नेपालमै आएका छन् अनि सधैँको लागि नेपालमा नै बस्ने भनेका छन्। भीम भने यसरी दाजु भाउजू आएको देखेर निकै खुसी भएका हुन्छन्। भीमले केही समय आफ्नो भतिजसँग पनि बिताउँछन्। घरभित्र छिर्ने बित्तिकै भीमकी भाउजूले भने घरभरि भुन्टीको मात्र फोटा टाँसिएको देख्छिन्। यो देखेर उनलाई भुन्टीको यो कुरा मन पर्दैन। घरमा त सबै सदस्यको फोटा हुनुपर्छ, न त तपाईँको छ न त भूपेन्द्र भाइको, आमा बुवाको पनि फोटा छैन, परिवारको त एउटा पनि फोटो रहेनछ, किन भुन्टीको मात्र फोटा टाँसेको, फोटो त सम्पूर्ण घर परिवारको टाँस्नुपर्छ भनेर भाउजूले भन्छिन्। अनि भीमले भने जवाफमा अब दाजु भाउजू तपाईँहरू पनि सम्पूर्ण परिवार लिएर नेपाल आउनु भएको छ, हामी सबै परिवार मिलेर फोटो खिचौला अनि टाँसौला। अनि यो भुन्टी भाउजूको फोटा त भुन्टीले टाँस्नु भएको होइन, दाजु भाउजूको विगतमा सम्बन्ध बिग्रेको थियो, झगडा परेको थियो, डिभोर्स गर्नुपर्ने अवस्था आएको थियो अनि मैले दुवैजना दाजु भाउजूको सम्बन्ध सुधार्नको लागि यसरी भाउजूको फोटा घरभरि टाँसेको, भूपेन्द्र दाईलाई सहयोग गर्नको लागि अनि दाजु र भाउजूको सम्बन्ध नबिग्रोस् भनेर मेरो योजना अनुसार नै यो फोटा टाँसेको हो भनेर भीमले जवाफ दिन्छन्। यसरी भीम भने आफ्नो दाजु भाउजूको राम्रोसँग हेरविचार गरिरहेका हुन्छन्। दाजु भाउजूलाई घर देखाउनेदेखि लिएर दाजु भाउजूको लगेज उठाउने सम्पूर्ण काम भीमले गर्छन्। यहीँबाट पनि हामीले भीम आफ्नो दाजुसँग कति धेरै माया गर्ने रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। यता भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने भूपेन्द्र अर्को ठुलो समस्यामा परेका छन्। ओ साथीहरू, दाजु भाउजू आउँदा भूपेन्द्र जति खुसी भएका थिए अनि जति खुसी देखिन्थे वास्तवमा भूपेन्द्र त्यति खुसी रहेनछन्। भूपेन्द्र त निराश पो भएका रहेछन् भन्ने कुरा थाहा पाउन सक्छौँ। किनभने भूपेन्द्रले सहरमा बिजनेस चलाउनको लागि, बिजनेस गर्नको लागि अनि सहरमा त्यति ठुलो घर बनाउनको लागि तिनै दाइसँग पैसा सापटी मागेका रहेछन् या भनौँ ऋण लिएका रहेछन्। अब दाजु भने मैले त यति चाँडै नेपाल आउनुहुन्छ होला भन्ने सोचेको थिइनँ, तर दाई त खबरै नगरिकन सम्पूर्ण परिवार लिएर सधैँको लागि नेपाल नै बस्ने गरी आउनुभयो। अब पक्कै पनि दाजुले त्यो पैसा मसँग माग्नुहुन्छ, तर तिर्नको लागि त मसँग एक सुकको पनि पैसा छैन। बिजनेस पनि यति धेरै घाटामा गइरहेको छ। मैले दाईलाई के जवाफ दिने होला, पैसा कसरी तिर्ने होला भनेर भूपेन्द्र निराश परेका छन्। किनभने भूपेन्द्रले त अहिले नै दाई विदेशबाट आउनुहुन्छ होला भन्ने कुरा सोचेका थिएनन्, तर भूपेन्द्रको दाई भने अस्ट्रेलियाबाट कुनै पनि खबर नगरिकन यसरी नेपाल आएका छन्, जुन कुरालाई लिएर भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या आएको छ। यता भीमकी भाउजूले भने भुन्टीको कुरा काट्न थाल्छिन्। भुन्टी यसरी स्कुलको लुगा लगाएर भर्खर 1-2 क्लासमा पढ्दैछिन् भन्ने कुरा थाहा पाइसकेपछि त भुन्टीकी भाउजूले या भनौँ भूपेन्द्रकी भाउजूले भुन्टीलाई मन पराउँदिनन्। ओ साथीहरू, भुन्टीको उनले धेरै कुरा काटेकी छिन्। भूपेन्द्र जस्तो पढेको मान्छे, यति धेरै बुझ्ने मान्छेले किन गाउँको केटी बे गरेको, त्यो पनि पढ्दै नपढेको। भूपेन्द्रले त धेरै पढेको, बिजनेसमा सहयोग गर्ने केटी पाउनुहुन्थ्यो त भन्दै भीमलाई प्रश्न गर्छिन्। अनि भीमले पनि जवाफमा दाजुको बे गर्नको लागि हेर्न त धेरै पढे लेखेको केटीहरू हेरेको, तर भूपेन्द्र दाईलाई भने भुन्टी भाउजू नै मन पर्यो अनि भुन्टीसँगै बे हुन पुग्यो। तर भुन्टी पढ्दै नपढेको भए तापनि धेरै बुझ्ने हुनुहुन्छ, सबैसँग राम्रो व्यवहार गर्नुहुन्छ अनि भूपेन्द्रलाई पनि धेरै सहयोग गर्नुहुन्छ भनेर भीमले जवाफ दिन्छन्। तर उता भीमकी भाउजूलाई भने भुन्टीको कुरा मन पर्दैन, किनभने भुन्टी त भर्खर 1-2 क्लासमा पढ्न जाँदैछ अनि कहिले पढिसक्नु, कहिले बिजनेसमा सहयोग गर्नु। भूपेन्द्र भाइले यसरी पढ्दै नपढेको गाउँको केटीसँग बे गरेर ठुलो गल्ती गरेछन्। यसो भन्दै भूपेन्द्रकी भाउजूले भुन्टीको धेरै कुरा काट्छिन्। उनका श्रीमानले भने यसरी भुन्टीको कुरा नकाट, अहिले यही समयमा भूपेन्द्र आयो भने नराम्रो मान्न सक्छ भनेर भन्दा पनि उनले कुरा काट्न छोड्दिनन्। यसरी विदेशबाट आउने बित्तिकै उनले भने भुन्टीलाई गलत बुझ्न थालेकी छिन्, पढ्दै नपढेको भनेर अनि भर्खरै मात्र पढ्नको लागि स्कुल जाँदै गरेको भनेर उनले भुन्टीको कुरा काटेकी छिन् भने भुन्टीकै कारणले गर्दाखेरि बिजनेस घाटामा गएको हो भन्ने कुरा पनि उनले बुझेकी छिन्। तर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई कति धेरै सहयोग गरेकी छिन्, कति धेरै गुण लगाएकी छिन् भन्ने कुरा त हामी सबैलाई मात्र थाहा छ। अर्कोतिर विदेशबाट आएका दाईले पनि बिजनेसको विषयमा भीमसँग विभिन्न कुराहरू सोध्न थाल्छन् अनि त्यत्रो लामो समयदेखि बिजनेस चलाइरहेका छौ, त्यति धेरै लगानी पनि गरेका छौ, बिजनेसले त फाइदा गरिरहेको होला नि, पैसा कमाइरहेका होलाउ नि भनेर विदेशबाट आएका दाईले भीमसँग प्रश्न गर्दा भीमले भने अहिले त हामीले घाटा बेहोरिरहेका छौँ, बिजनेसमा घाटा भइरहेको छ भनेर जवाफ दिन्छन्। उता विदेशबाट आएका दाईले यो कुरा सुन्दा छक्क पर्छन्। बिजनेस चलाएको त्यति लामो समय भइसक्यो, त्यसमाथि पनि त्यति धेरै लगानी छ, त्यत्रो पैसा खर्च गरेका छौ अनि अझै घाटामा छ त बिजनेस भनेर उनले भीमलाई प्रश्न गर्दा भीमले जवाफमा दाजु अनि भाउजूको सम्बन्ध बिग्रेको थियो विगतमा, अनि त्यही सम्बन्ध सुधार्नको लागि भाउजूलाई फकाउनको लागि भूपेन्द्र दाई लामो समय गाउँ बस्नुभयो अनि गाउँ बस्दाखेरि यहाँ बिजनेसमा घाटा भयो। त्यति मात्र नभएर दाजु भाउजू सहर आउने क्रममा पनि उनीहरूमाथि शङ्कर भन्ने व्यक्तिले आक्रमण गर्यो, जसकारण दाई घाइते हुनुभयो, भाउजू पनि घाइते हुनुभयो। उहाँहरू लामो समय हस्पिटलमा बस्नु पर्यो, जसकारण बिजनेस त धेरै घाटामा गएको छ, राम्रोसँग हामीले काम पनि गर्न सकेका छैनौँ। अब भने बल्ल हामी राम्रोसँग काम गर्नको लागि अफिस गएका छौँ। यसो भन्दै भीमले जवाफ दिन्छन्। अनि बाँकी कुरा भने भूपेन्द्र दाईलाई नै थाहा छ, म त त्यो अफिसमा काम गर्ने एक कर्मचारी मात्र हो। बिजनेसको विषयमा सम्पूर्ण कुरा त तपाईँले भूपेन्द्र दाईसँगै गर्दा ठिक हुन्छ भनेर भीमले भन्छन्। उता भूपेन्द्र भने अफिसमा दाईको कसरी पैसा तिर्नु, ऋण कसरी तिर्नु, पक्कै पनि दाजु भाउजूले त्यत्रो पैसा त मसँग फिर्ता माग्छन् अनि तिर्ने मसँग कुनै पनि उपाय छैन, कुनै पनि बाटो छैन, बिजनेस पनि घाटामा छ, कहाँको पैसा ल्याएर मैले कसरी दाईलाई पैसा दिनु, कसरी दाईको ऋण तिर्नु भनेर भूपेन्द्र भने धेरै निराश परेका छन् भने ऋण कसरी तिर्ने, पैसा कसरी तिर्ने भनेर भूपेन्द्रको जीवनमा अर्को ठुलो समस्या आएको छ। यसरी पटक पटक भूपेन्द्रको जीवनमा समस्या आउँदा भूपेन्द्रले भने सबै समाधान गर्दै लगेका छन्। कतै बिजनेस अनि पैसाको विषयलाई लिएर दाजुभाइको झगडा त पर्ने होइन, कतै विदेशबाट आएका दाई अनि भूपेन्द्रको पैसाको विषयलाई लिएर झगडा पनि पर्न सक्छ। भुन्टी सिरियलको अर्कोतिर त हामी सबैलाई भूमिकाको विषयमा पनि जानकारी छँदैछ। भूमिका अहिले घाइते अवस्थामा छिन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। तर भूमिका कसरी घाइते भइन्, भूमिकाको अनुहारमा त्यति धेरै चोटपटक कसरी लाग्यो, यो विषयमा भने हामीले कुनै पनि कुरा थाहा पाएनौँ। हामीले एकैचोटि भूमिकालाई घाइते अवस्थामा देख्न सकेका थियौँ। साथीहरू, अन्तिम समय भूमिका भने आफूलाई धोका दिने केटासँग गएकी थिइन्, केटालाई धम्की दिएकी थिइन्, तैँले मलाई धोका दिस्, म जसरी पनि तँलाई प्रहरी चौकीमा पुर्याउँछु, जेल हाल्छु भन्दै भूमिकाले धोका दिएकी थिइन्। कतै त्यो केटासँग बे नहुने परो, उसले धोका दियो भनेर भूमिकाले आत्महत्या त गरेकै होइनन् कि भूमिकामाथि आक्रमण भएको हो? तपाईहरूलाई के लाग्छ? यता भुन्टीले भने विगतमा भूमिकाकै साथ दिएकी थिइन् अनि त्यो केटालाई फोन गरेर थर्काएकी थिइन्, तेरो कारणले गर्दाखेरि भूमिका अहिले धेरै दुखी भएकी छे, यदि तैँले भूमिकालाई धोका दिने काम गरिस्, दुःख दिने काम गरिस् अनि बे गरिनस् भने म तँलाई कानुनी रूपमा सजाय त दिन्छु नै, तेरो घर कहाँ छ त्यो विषयमा पनि मलाई राम्रोसँग जानकारी छ, त्यही भएर म तेरो घरमै आएर तेरो बेइज्जत गरिदिन्छु भन्दै यसरी भुन्टीले त्यो केटालाई थर्काएकी थिइन्। अनि त्यो केटालाई थर्काइसकेपछि उसले म सुध्रन्छु, त्यस्तो काम कहिले पनि गर्दिनँ भनेर भनेको त थियो, तर वास्तवमा ऊ सुध्रेको छैन भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। यता भूमिकाले भने मैले जसरी पनि त्यही केटासँग बिहे गर्नुपर्छ, म त्यो केटासँग भागेर सहर आएको कुरा गाउँभरि सबैले थाहा पाइसकेका छन्, मैले जसरी पनि त्यही केटासँग बिहे गर्नुपर्छ भनेर त्यो केटाको घरमा गएकी थिइन्। तर अहिले भने भूमिका यो अवस्थामा भेटिएकी छिन्। भूमिका कसरी यो अवस्थामा पुगिन्, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।